रवी लामीछाने अब कैले सम्म थुनामा? दर्शकबिन, सर्वोच्च अदालतले शुक्रबार बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा पूर्व गृहमन्त्री रवी लामीछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेशलाई सदर गर्यो। जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गरी रविलाई थुनामा पठाएकोमा सर्वोच्च अदालतले सदर गरेको हो। अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म रवि थुनामा बस्नुपर्ने हुन्छ। जिल्ला अदालत रूपन्देहीले उनलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उनी थुनामुक्त हुनेछन्। जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि केही महिना लाग्नेछ। रवी लामीछाने विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मात्रै सहकारी ठगीको मुद्दा छैन। कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि उनी विरुद्ध सहकारी ठगी मुद्दा विचाराधीन रहेको छ। ती सबै जिल्ला अदालतबाट धरोटीमा छुटेका उनी विरुद्ध सरकारी वकिल उच्च अदालतमा गएका छन्। यदि अरू उच्च अदालतहरूले धरोटीमा छाडे पनि सर्वोच्चको आदेशका कारण उनी थुनामा बस्नुपर्ने हुन्छ। थुनामा राख्ने आदेश गरे र सर्वोच्चले तिनलाई सदर गर्यो भने अरू मुद्दा नटुङ्गिँदासम्म पनि रवि थुनामै बस्नुपर्ने हुन्छ। रवी लामीछाने अब अरू तीनवटा मुद्दामा यसै गरी सर्वोच्च अदालतको आदेशको सामना गर्नुपर्ने हुन्छ। ती मुद्दामा उनकै पक्षमा आदेश आएमा पनि बुटवलको मुद्दा फैसला नहुन्जेल उनी थुनामा बस्नुपर्ने हुन्छ। विवरण माथि नै उल्लेख भइसकेको छ। अरू मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश भए उनको थुना अवधि अझै लम्बिने देखिन्छ। सहकारी ठगीमा रवि सुरुदेखि नै संलग्न रहेको निष्कर्ष निकाल्न सर्वोच्चले लिएको 9 आधार। दर्शकबिन, सर्वोच्च अदालतले पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवी लामीछानेलाई थुनामै राख्ने उच्च अदालत बुटवलको आदेशलाई सदर गर्दै उनलाई थुनामुक्त गर्न अस्वीकार गरेको छ। उनीसहित पूर्व डीआईजी छविलाल जोशीलाई पनि थुनामै राख्ने आदेश सदर भएको हो। रविको पत्नी निकिता पौडेलले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज भएको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालले करिब 6 घण्टा लगाएर विभिन्न 9 आधारसहित उनलाई थुनामा राख्न आदेशलाई उचित ठम्याएका हुन्। सर्वोच्च अदालतले ती 9वटा आधारहरू अघि सार्दै सहकारी ठगीमा रवी लामीछाने संलग्न रहेछन् भन्ने निष्कर्ष निकाल्न नसकिने भनेको छ। आफूमाथि संलग्नताको आरोप लागेकै दिनदेखि नै रवी लामीछानेले निरन्तर दावी गरेका थिए, म गोर्खा मिडियाको सञ्चालक मात्रै थिएँ, तर व्यवस्थापकको भूमिकामा थिइनँ। तर सर्वोच्च अदालतले 10 भदौ 2077 भएको सम्झौता र त्यसपछि उनले 15% सेयर लिने निर्णय गरेकाले उनी टेलिभिजनको व्यवस्थापक नै रहेको भन्ने निष्कर्ष निकालेको हो। सर्वोच्च अदालतले आदेशमा भनेको छ, उक्त कम्पनीको व्यवस्थापनमा स्थापना कालदेखि नै यी प्रतिवादीको संलग्नता भएको देखिन आयो। दुई सुप्रिमबाट 2 करोड ऋण लिएको देखियो। 2 कार्तिक 2077 देखि 1 असार 2079 सम्म रवी लामीछाने गोर्खा मिडियाका सञ्चालक थिए। त्यो अवधिमा विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम आएको औल्याउँदै सर्वोच्च अदालतले त्यसमध्येको सुप्रिम सहकारीको ऋण उल्लेख गरेको छ। बुटवलको सुप्रिम सहकारीबाट रवी लामीछानेको नाममा 2 करोड रुपैयाँ कर्जा प्रवाह भएको तथ्यमा विवाद नदेखिएको भन्दै सर्वोच्च अदालतले यसलाई पनि उनलाई थुनामा राख्न आधारको रूपमा प्रस्तुत गरेको छ। 3 भनेको ऋणबाट थाहै थिएन भनेको कुरा खण्डित भयो। रवी लामीछाने अब गोर्खा मिडियाको व्यवस्थापनमा नरहेको अनि विभिन्न सहकारीबाट ऋण ल्याएको बारे कुनै थाहा नभएको जिकिर गरिरहेका थिए। सर्वोच्च अदालतले 6 जनवरी 2022मा 40,92,000 सहकारीलाई भुक्तानी गरेको विषय र त्यस सम्बन्धी प्रमाणलाई नोटिसमा लिएको देखिन्छ। सर्वोच्चले सहकारीबाट लिएको ऋणको किस्ता रवी लामीछानेले नै तिरेको देखिएको भन्दै आदेशमा भनेको छ, उक्त सहकारी संस्थासँगको कर्जा कारोबारको बारेमा आफूलाई केही थाहा नभएको भन्ने प्रतिवादी रवी लामीछानेको भनाइ खण्डित भएको देखियो। 4 भनेको सुरुदेखि संलग्नता देखियो। 30 पुस 2077मा मात्रै गोर्खा मिडियाको प्रबन्ध निर्देशकमा नियुक्त रवी लामीछानेले त्यसअघिको कारोबारमा आफू कुनै संलग्न नभएको जिकिर गरेका थिए। तर कम्पनीको प्रबन्ध निर्देशक हुनुअघि नै 2 कार्तिक 2077 को सञ्चालक समितिको बैठकमा उनी कार्यकारी निर्देशकको हैसियतमा उपस्थित भएको देखिएको सर्वोच्चको प्रश्न उठाएको छ। साथै त्यो बैठकले जीबी राई, छविलाल जोशी र रवी लामीछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने निर्णय भएको भन्दै सर्वोच्च अदालतले कम्पनीको व्यवस्थापनमा भूमिका पठाउनु अघि नै रवि सहकारीको रकम लैजाने काममा संलग्न देखिएको निष्कर्ष निकालेको हो। सर्वोच्च अदालत आदेशमा भनेको छ, सोही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाको रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनुपर्ने देखिन संलग्न भएको देखिन आयो। 5 भनेको सहकारीकै ऋण सेयर हालेको भेटियो। रवि लामिछानेले गरेको सम्झौता अनुसार उनले गोर्खा मिडियामा 15% हुने 1 करोड 80 लाख रुपैयाँ निशुल्क सेयर पाएका थिए। तर उनले आधिकारिक निकायमा पेश गरेको कागजातमा आफूले अन्य व्यवसायको आम्दानी, ऋण सापटी र पैतृक सम्पत्तिबाट सेयर हालेको भनी स्रोत देखाएकाले त्यो दाबी खण्डित हुने सर्वोच्च अदालतको प्रारम्भिक दृष्टिकोण छ। त्यसको साथै उनले सेयर खरिद गर्न सहकारी संस्थाबाट कर्जा लिएको भन्दै सर्वोच्चले आदेशमा भनेको छ, सो कर्जा लिँदा सहकारी ऐन नियम, संस्थाको विनियमावली लगायत प्रचलित कानुन बमोजिमको कुनै प्रक्रिया पूरा गरेको प्रथम दृष्टिमा नै देखिन आयो। कम्पनी छाडेपछि चेक काटिरहे आफू 1 असार 2079मा गोर्खा मिडियाबाट अलग भएको भन्दै रवि लामिछानेले त्यसपछिको कारोबारमा आफू संलग्न नभएको जिकिर गरेका थिए। उनले आफूले पहिल्यै काटेको चेकपछि साटिएकाले कारोबार देखिएको जिकिर गरेका थिए। त्यसपछि प्रश्न उठाउँदै सर्वोच्च अदालतले भनेको छ, कम्पनीको खाता सञ्चालनको हैसियतले विभिन्न मितिका चेकहरूमा हस्ताक्षर गरेको देखिएकाबाट उक्त कम्पनीको निजको निरन्तर संलग्नता देखिन आयो भनिएको छ। अरू प्रतिवादीहरूले पनि नाम पोलेका छन्। सुप्रिम सहकारीको ठगी प्रकरणमा जोडिएका अरू आरोपितहरूले पनि रवि लामिछानेलाई नाम पोलेको मुछेको भन्दै सर्वोच्च अदालतले त्यसलाई पनि उनी सहकारी ठगीको घटनामा संलग्न हुन सक्ने आधार मानेको छ। सुप्रिम सहकारीमा सञ्चालकहरू ओमप्रकाश गुरुङ, कुमार रम्तेल लगायतले उनले सहकारीको रकमले टेलिभिजन खोलेको बयान गरेका थिए। छविलाल जोशीले गोर्खा मिडियाको कारोबार रवि लामिछाने र जीवी राईले हेर्न गरेको बयान गरेका थिए। तीबाहेक अरू कर्मचारीहरूले घटना विवरण कागजात गरेको भन्दै सर्वोच्च अदालतले भनेको छ, तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका कसुरदार रहनेछन् भनी विश्वास गर्न सकिने मानसिक आधार देखिन आएको छ। खाता सञ्चालकले नै थाहा नपाउने रवि लामिछाने गोर्खा मिडियाको कर्मचारी नभई कम्पनी सञ्चालक रहेको निष्कर्षलाई दोहोर्याउँदै सर्वोच्च अदालतले उनलाई सेयरधनी सञ्चालक मान्नुपर्ने निष्कर्ष निकालेको छ। कम्पनी स्थापना हुँदादेखि नै खाता सञ्चालनमा उनको संलग्नता देखिएको, त्यही खातामा विभिन्न सहकारीहरूबाट पटक पटक रकम आएको विषयलाई समेत सर्वोच्च अदालतले अर्को आधार मानेको छ। सर्वोच्च अदालतले आदेशमा भनेको छ, यी निवेदक समेतको नाममा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको झिकिर विश्वासपद देखिन्छ। रवि कसुरमा होइनन् अथवा रवि कसुरदार होइनन् भन्न मिलेन। कुनै आरोप लागेका व्यक्तिलाई थुनामा राख्ने वा छाड्ने भन्ने बारे अदालतले हेर्ने महत्त्वपूर्ण आधार हो। तत्काल प्राप्त प्रमाणका आधारमा संलग्न वा असंलग्न अदालतले कानुनी व्यवस्थापनको आधारमा संलग्न भएको व्यक्तिलाई थुनामा पठाउँछ। माथि उल्लेख गरिएका 8 आधारलाई उनी कसुरमा संलग्न भएको देखिने आधारका रूपमा औल्याउँदै सर्वोच्च अदालतले उनलाई थुनामा पठाउने निष्कर्ष निकालेको हो। तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरमा कसुरदार रहनेछन् भनी विश्वास गर्न सकिने मानसिक आधार देखिने आएकोमा सर्वोच्च अदालतले आफ्नो आदेशमा भनेको छ। तसर्थ त्यहाँ अदालत उच्च अदालत तुलसीपुरको बुटवल इजलासबाट प्रतिवादीहरू रवि लामिछाने, छविलाल जोशीलाई पछि प्रमाण बुझ्दै जाँदा ठहरै बमोजिम हुने गरी पूर्वपक्षका लागि थुनामा राखी मुद्दाको कारबाही र किनारा गर्ने गरी भएको आदेश व्यतिरेक नदेखिने गरी बदर गरिनु परेन।